दर्शक महानुभावहरू, ओएसनेपालमा हार्दिक स्वागत छ। आज हामीसँग नेपाल प्रेस काउन्सिलका प्रवक्ता दीपक खनालजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो यो अहिले नेपालभरि कति अनलाइनहरू अहिले दर्तामा छन् होइन, र त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न प्रवक्ताजी।
नेपालभरि आजको दिनमा यति बेलासम्म हामी जति बेला कुरा गरिरहेका छौँ, हामी 4:30 होला यहाँको नेपालको 4147वटा अनलाइन सूचीकरणको लागि प्रेस काउन्सिल नेपालमा आएका छन्।
हजुर। हजुर, र यो अनलाइनको पछिल्लो समयमा एउटा शक्ति छुट्टै छ होइन, र नेसनल मिडिया भन्दा पनि मेन स्ट्रिमको मिडियाभन्दा अनलाइनतिर नै मान्छेको अलिक चाप बढी चाहिँ दर्शकहरूको चाहिँ आकर्षण यो बढ्दो छ। यसलाई कसरी चाहिँ सहजीकरण गरिराख्नु भएको छ?
एकदमै राम्रो र सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर।
सङ्ख्या हामीले अघि नै बताइहाल्यौँ। अहिले त्यो सङ्ख्याबाट पनि यसको आकर्षण बढेको कुरा प्रष्ट हुन्छ। र यसका भित्री प्रविधिहरू चाहिँ फरक फरक छन्, तर आकर्षणमा हेर्दाखेरि तीन दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ र हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा दृष्टिकोण ओतप्रोत भएर राष्ट्रको लागि, समाजको लागि, जनताको लागि, समग्र मानवको लागि के न के के गर्छु भनेर अनलाइन दर्ता गर्ने एक खालको युवावर्गको जोस त्यहाँ देखिन्छ। एक खालको दोस्रो वर्ग छ, त्यो वर्ग विगतमा विभिन्न माध्यममा, परम्परागत माध्यम भन्छौँ हामी, पत्रपत्रिका, रेडियो, टिभीमा काम गर्यो र ऊ त्यहाँको पनि अवस्था अब यो अनलाइन प्रवृत्ति, अनलाइन मिडिया आएका सोसल मिडियाको कारणबाट त्यसको भन्दा यसको पहुँच बढ्दै गयो र यसमा आउने त्यो दोस्रो वर्ग छ। तेस्रो वर्ग जसले पत्रकारिता पढेको बुझेको पनि खासै छैन र उसले यसमा चाहिँ रातारात कमाइन्छ भन्ने आकर्षण देखेको छ, अथवा उसले चाहिँ गुगलबाट विज्ञापन ल्याएर होस् अथवा अरू विभिन्न नयाँ प्रविधिबाट विज्ञापन ल्याएर होस्, आफ्नो संस्थाको उद्देश्य अर्कै छ तर उसले संस्थामा चाहिँ पत्रकारिता पनि गर्ने अथवा अनलाइन माध्यम पनि चलाउने भनेर उद्देश्य राखेर आएको वर्ग छ। यो तिनवटा वर्ग यसरी देखिन्छ। यसरी हेर्दाखेरि पहिलो वर्ग जुन हामीले ओतप्रोत भएको युवा वर्ग भन्यौँ त्यो एकदम सकारात्मक हो।
हजुर।
दोस्रो वर्ग उसले पनि यो ठाउँमा आयो, यो पत्रकारितालाई सही ठाउँमा लान्छ होला, तर तेस्रो वर्गले चाहिँ यो पत्रकारितालाई भोलि विज्ञापन मात्रै कब्जा गरेर अन्धै मोड्ने हो कि भन्ने डर पनि छ। यो अवस्थामा प्रेस काउन्सिल नेपालले यसको अध्ययन अनुगमन गरिरहेको छ। हाम्रो अनुगमनको लागि मिडिया अनुगमनकर्ताहरू हुनुहुन्छ, उहाँ मार्फत पनि हामी गर्छौँ र अनुगमन गर्दा हामी देश, राष्ट्र, समाज, लिङ्ग, क्षेत्रलाई असर पार्ने खालका त्यस्ता समाचारहरू सम्प्रेषण भएको पाएले तत्कालै सो अनुगमन गरेर उहाँहरूलाई विभिन्न माध्यमबाट सचेत गराउने, ध्यान आकर्षण गराउने गर्छौँ भने अर्को चाहिँ उजुरीको मार्फतबाट पनि उजुरीहरू परिरहेका हुन्छन्, उजुरीको मार्फतबाट पनि हामी अनुगमन गरेर यही प्रक्रियाबाट काउन्सिलमा भएको कार्यविधि, आचार संहिता अनुगमन र कारवाहीको कार्यविधि छ, त्यो आधारमा चाहिँ अनुगमन गरिराखेको छ।
जस्तो अब अलिक दूर दराजका व्यक्तित्वहरू कतिपय अनलाइन खोल्ने पनि तर्खरमा हुनुहुन्छ होला होइन, र उहाँहरूको लागि चाहिँ दर्ता प्रोसेस के रहेछ?
यसमा हेर्दाखेरि दर्ताको लागि सम्बन्धित निकाय त फरक छन्, तर पनि यो सन्दर्भमा भन्नु नै उपयुक्त हुन्छ। एउटा कम्पनी रजिस्टर कार्यालयमा गएर कम्पनी खोल्न पर्ने भन्ने छ र त्यसमा प्रबन्ध पत्र भन्ने हुन्छ, त्यहाँ उद्देश्यमा अनलाइन मिडिया सञ्चालन गर्ने भनेर राख्नुपर्ने हुन्छ र त्यसपछि सूचना तथा प्रसारण विभाग भन्नेमा दर्ता हुन्छ र त्यहाँ दर्ता भइसकेपछि प्रेस काउन्सिल नेपालमा सूचीकरण हुनुपर्ने प्रावधान छ।
हजुर।
र अहिले पछिल्लो चरणमा सञ्चार रजिस्टर कार्यालय, यो बागमती प्रदेशको सञ्चार रजिस्टर कार्यालयमा पनि कतिपय अनलाइनहरू दर्ता भएको भन्ने हामीलाई जानकारी आउनु गरेको छ।
ओके, दर्ता नै नभएका होइन, प्रेस काउन्सिलमा रेकर्ड नै नभएका त्यस्ता अनलाइनहरूलाई कारवाही पनि गरिरहेको छ भटाभट प्रेस काउन्सिल नेपालले भन्ने आएको छ होइन प्रवलज्यू? अब तपाईँ आफै पनि वरिष्ठ प्रशासकीय अधिकृत पनि हुनुहुन्छ।
अनि यसमा ठिकै हो, हाम्रो काउन्सिलमा नभएका दर्ता अथवा प्रसारण विभागमा नभएका, आधिकारिक रूपमा दर्ता भएको नदेखिएकाहरू, सूचीकरण भएको नदेखेकाहरूको विषयमा पनि समाचारहरूको विरुद्धमा हामीलाई जथाभावी सम्प्रेषण भयो भनेर उजुरी पर्ने क्रम बढेको छ देखिन्छ। त्यस्तोलाई पनि हामीले एउटा कन्टेन्टको अनुगमन त गरिरहेकै हुन्छौँ र अर्को सम्बन्धित व्यक्तिहरू प्रायः चाहिँ प्रहरीको साइबर ब्युरोमा गएर उजुरी गर्ने क्रम पनि हुन्छ र त्यहाँबाट के कसो हो भनेर काउन्सिललाई दर्ता भएको नभएको भनेर सोध्ने क्रम पनि छ। अनि त्यो सोध्ने क्रममा काउन्सिलले यथार्थ बताउँछ र यसरी दर्तै नभएका, आफ्नो ठेगाना नभएका, एकदम फेक समाचारहरू सम्प्रेषण गर्ने त्यस्ता अनलाइनहरूलाई दूरसञ्चार प्राधिकरण भन्ने एनटिए भन्ने छ, त्यो मार्फत चाहिँ नेपालभित्र त्यस्ता छन् भने चल्न नसक्ने भन्ने गराउनको लागि पनि त्यस्ता लेखी पठाउने प्रचलन छ। त्यस्ता त्यो क्रम पनि अहिले पनि जारी छ।
ओके, जस्तो अब जसरी अब युट्युब, फेसबुक होइन, विभिन्न ट्विटर सबै कुराहरूको सम्पर्क कार्यालय त नेपालमा छैन आधिकारिक, र उहाँहरूलाई जति पनि प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूको त्यो चाहिँ लाखौँको पेज जोगाउन गाह्रो पनि छ होइन। त्यसको लागि चाहिँ केही प्रेस काउन्सिल नेपालले अलिक सहजीकरण यो विषयमा सरकारलाई ढकढक्याउने यस्तो यस्तो विषयमा केही कदम चाल्नु भएको छ प्रभुज्यू?
यो पनि एकदमै राम्रो र सान्दर्भिक प्रश्न। हुन त सोसल मिडिया सामाजिक सञ्जाललाई हेर्ने कानुनी आधार काउन्सिललाई छैन र यो क्षेत्राधिकारभन्दा फरक कुरा हो। मिडिया र सोसल मिडिया भनेको निकै फरक कुरा हो।
हजुर।
तैपनि आपसमा यी दुईटा फेरि परिपूरक जस्तो पनि भयो। सोसल मिडिया मार्फत आफ्ना समाचार लिङ्कहरू राखेर सम्प्रेषण गर्ने, तपाईँले भने जस्तै अनलाइन टिभीका युट्युबका कुराहरू पनि यसमा जोडिन आउँछन्। पछिल्लो चरणमा यी माध्यमहरू एकदमै भाइरल, एकदम प्रभावकारी बन्ने पनि गरेका छन्। तर दुर्भाग्य के छ भने नेपालमा यसको चाहिँ अहिलेसम्म सम्पर्क कार्यालय पनि छैन र प्रेस काउन्सिलको हकमा 5-7 वर्षदेखि नै प्रेस काउन्सिलले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि यो सान्दर्भिक विषय त हो नि। प्रेस काउन्सिल नेपाल सरकारको सल्लाहकार पनि हो। त्यो नाताले हामीले पत्रचार मार्फत पनि जानकारी गराएका थियौँ र सरकारले पनि सायद अध्ययन गर्ने क्रममै होला योलाई चाहिँ तत्काल त्यस्तो केही गर्न नसके पनि मैले बुझेसम्म गएको महिना मात्र प्रेस काउन्सिल नेपालकै आयोजनामा सम्पादक संवाद भन्ने एउटा कार्यक्रम हामीले काठमाडौँ उपत्यकामा भक्तपुरमा गरेका थियौँ। त्यहाँ पनि निकै राम्रोसँग यो विषयमा बहस भएको थियो। त्यहाँ अहिलेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि त्यसमा आमन्त्रित हुनुहुन्थ्यो प्रमुख अतिथिको रूपमा। त्यहाँ पनि कुरा उठेको थियो र त्यहाँ अब यी माध्यमहरूलाई सोसल मिडिया त भए तर सोसल मिडिया भन्दा नि नयाँ प्रविधिको रूपमा यो डिजिटल रूपमा आएका माध्यमहरूलाई पनि पत्रकारिता यदि गर्न उहाँहरू चाहनुहुन्छ, सञ्चारकर्म गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो आचार संहिता पत्रकारिताको मूल्य मान्यताभित्रको दायरामा ल्याएर यो काम गर्न दिनुपर्छ, सेवा गर्न दिनुपर्छ भन्ने सन्दर्भमा उठ्यो। र त्यहाँ कतिपय सन्दर्भमा सो घोषणा नियम र सो नियम र सो घोषणाका माध्यम चलाउने सो घोषणाका कुरा पनि आएका थिए र त्यसै सन्दर्भमा सर्वपक्षीय छलफल हुँदाखेरि एकदमै राम्रो निष्कर्ष पनि निस्कियो र यसलाई अब यहाँले भन्नुभएको जस्तै नेपालमा पनि यसको चाहिँ यसरी आएका जस्तो नेपालमा राजस्व पनि बाहिर गइरहेको छ, कतिपयले यसलाई चाहिँ आफ्नो रोजगारको रूपमा पनि कमाइरहनु भएको छ, प्रयोग गरिरहनु भएको छ, चलाइरहनु भएको छ। नयाँ नयाँ दूरदराजमा रहेका भुइँ तहका मान्छेका आवाज पनि आएका छन्। यसका सकारात्मक मात्रै कुरा गरेँ, नकारात्मक कुरा म अहिले गर्दिनँ। हो, त्यस्तो सन्दर्भमा राज्यले पनि यसलाई केही न केही सोध्नुपर्छ भन्ने कुरा आएको सन्दर्भमा र मैले बुझेसम्म नेपाल सरकारले अहिले यसै विषयलाई चाहिँ ध्यान दिएर एउटा समिति बनाएर सामाजिक सञ्जालको विषयमा एउटा नियमावली अथवा निर्देशिका ल्याउने भनेर अध्ययन गरिरहेको, छलफल गरिरहेको भन्ने बुझेको छु।
ओके, जस्तो अब हामी अन्तिमतिर छौँ होइन प्रबलज्यू, प्रेस काउन्सिल नेपालले गर्ने कामहरू के के हो, खास खास के के काम गर्दछ?
प्रेस काउन्सिल
कतिपय मान्छेहरूलाई चाहिँ थाहा नहुन सक्छ होइन।
एकदम एकदम राम्रो कुरा यो पनि। प्रेस काउन्सिल नेपालको मैले अघि भने एउटा त आचार संहिता बनाएर त्यसको अनुगमन गर्ने, कारवाही गर्ने, सकेसम्म उजुरी पर्छ, उजुरी परेको आधारमा दुवै पक्षलाई झिकाएर वार्ता मेलमिलाप गराउने। र अर्को प्रेस काउन्सिल नेपालले गर्ने भनेको हुन त यसमा फरक धारणा पनि छ, तर अहिले 2048 सालको ऐनलाई हेर्ने हो भने पत्र पत्रिका वर्गीकरणको पनि छापा माध्यम मात्रै यसमा छ। छापा माध्यमको पत्र पत्रिका वर्गीकरण गर्ने, त्यसको नतिजा सार्वजनिक गर्ने पनि गर्छ। र यी बाहेक काउन्सिलले पत्रकारको सेवा सुविधा को विषयमा नि कुरा गरिरहेको हुन्छ। जस्तो पत्रकार बिरामी हुँदाखेरि बढीमा 30,000सम्मको सस्तो उपचार खर्च दिन्छ। त्यस्तै मिडिया विकास कोष भन्ने प्रेस काउन्सिल नेपालमा छ, त्यो मार्फत पनि पत्रकारलाई ल्यापटप किन्न, क्यामेरा किन्न, लेखन वृत्तिको लागि विभिन्न सुविधाहरू दिँदै आएको छ। यस्तै प्रेस काउन्सिलले चाहिँ अहिलेको अवस्थामा यो पत्र पत्रिकाहरूको छापा माध्यमहरूको कटिङ यो सान्दर्भिक विषयमा आफ्ना ग्राहकहरूलाई 42, 43 झन्डै 50 वरिपरिका ग्राहकहरूलाई चाहिँ आफ्नो सेवा वितरण पनि गर्दै आएको छ। र यसलाई अब अनलाइनको सेवा पनि मार्फत पनि सेवा दिनुपर्छ भन्ने पनि त्यसमा सोचिरहेको छ। यी लगायत धेरै कार्यहरू काउन्सिलका छन्। यसले अब समय समयमा यस्तै मिडिया जागरण कार्यक्रम गर्ने, मिडिया लिट्रेसी जसलाई हामी सञ्चार साक्षरता भन्छौँ त्यसको लागि पनि कार्य गर्ने, आफ्नो प्रकाशन संहिता त्रैमासिक प्रकाशन, त्यस्तै मिडिया इयरबुक प्रत्येक वर्ष मिडिया इयरबुक निकाल्ने र गरेर यस्ता बौद्धिक कामहरू गर्ने, अध्ययन अनुसन्धान गर्ने पनि गर्दै आएको छ।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद प्रभुज्यू।
यहाँलाई पनि एकदमै धन्यवाद। काउन्सिलका यी विषयहरू विश्वभर सम्प्रेषण गर्ने अवसर दिनुभयो, मुरी मुरी धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका प्रवक्ता दीपक खनालज्यू। आजको बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much. Keep watching OSNepal.